ए ठिक छ नि त, नजिक।
एकदम।
अनि के छ, के गर्नुहुन्छ लमजुङमा?
लमजुङमा म पढ्छु।
के पढ्नुहुन्छ भनिदिनुहोस्।
एग्रिकल्चर।
आमा, कृषि पढ्नु त्यसमा कृषि हो नि, किसान। गुड गुड, राम्रो। अनि बिहे पास कहिले?
बिए पास। बिए पास भोलि। भोलि।
इतनी भी हतार की है भाइ?
अनि हजुरको नि, हजुरको
म त मेरो त छोरा छ हौ,
हो र बुहारी बनाउनु न त्यसो भए।
बिचरा 7 महिनाको बच्चालाई पाप नसोच्नु यार, छ्या।
के होइन, म पालिदिइहाल्छु नि, म पालिदिइहाल्छु कि हजुरको छोरालाई भन्नु मतलब बुहारी भन्नु।
कति वर्षको हुनुभयो तपाईँ?
म 18।
18 कि 18? के भाषा, 18 कि 18 हो?
18, मतलब कसरी भन्नु
तिमी 19 इयर की ब्युटी, तिमी 18 इयर की ब्युटी, म ह्यान्डसम 21 को, तिमीले छोएपछि बढ्यो बढ्यो बिट धड्कनको। घन्टी बज्यो घन्टी बज्यो।
धेरै हाँस्नु, धेरै हँसाउनु भयो।
तर बुहारी चाहिँ नसोच्नु यार, किनभने भर्खर मेरो बच्चा छ, 7 महिनाको छ।
नै मलाई हजुरकै बुहारी बनाउनु,
दाइ रे
हजुरकै बुहारी बनाउनु भनेको।
कुल बिग्रेपछि कसो के लाग्छ र यार?
कुन चाहिँ बिग्रेको छैन ल, त्यस्तो कसले चाहिँ दोष लाउनु भएन है। यो
होइन, यहाँ कमेन्ट थियो कि त्यही भएर। ल ल पुनमजी, खुसीलाई नाइस टु मिट। अरू के छ, के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु।
के भन्नुहुन्छ?
खाना खानुभयो? के भन्ने त के?
बुहारी बनाउनु भयो भन्नु?
तपाईँको त धेरै जियाउ छ अरे नि, तपाईँको त धेरै जियाउ छ अरे त।
को हो र,
हजुर
को हो र मेरो जिएफ?
अन्त नि उहाँको त जियाउ चाहिँ होइन, बुढी छ अनि एउटा छोरा छ है।
त्यो त मैले भनिरहेको छु, श्रीमती छ।
अनि मान्छेले किन यस्तो नेगेटिभ मात्र कमेन्ट गर्नुहुन्छ क्या? अनि त्यही
के भन्नुभयो र?
ए तपाईँको धेरै जियाउ छ अरे क्या। अनि
ए बाबा, जिएफ त यार होइन यार, मतलब दुई चारजना केटी मान्छे पछि लागेन भने के टिकटक स्टार हो? नै दुई चारजना मान्छे केटी पछि लागेन भने के भाइरल मान्छे यार? यो उनमा त हुन्छ भयो, यो उनमा त अलि त हुन्छ यार। छेउमा घरिघरि हेर्नु तपाईँ कसलाई हेर्नुभयो छेउमा?
जिएफ घरमा बुढी भयो भने जिएफ चाहिँ बनाउनु पर्छ हो,
आवश्यक छैन
आवश्यक छैन। किन नि
होइन? छेउमा को हुनुहुन्छ र अघि हेर्नुभयो? श्रीमान हो।
श्रीमान होइन, मेरो त बिहे नै भएको छैन, बिहे भएको एउटा कुरा
आजकल त बिहा नभइकन श्रीमान हुन्छन्। आजकल टिकटकमा बिहा हुन्छ, हेर्नुहोस्, आजकल टिकटकमा बिहा हुन्छ,
हो र। टिकटकमा नि बिहा हुन्छ र?
हुन्छ नि। गोर्खाली भाइको भएको थियो नवीना श्रेष्ठजी। कपिल 4 नम्बर
अब त्यसो भए मेरो नि बिहा हुन्छ होला है।
कोसँग?
खोइ कोसँग
कलौटे। ल हुन्छ पुनमजी, खुसी लाग्यो, नाइस टु मिट you.
बोल्नु न, बोल्नु।
दाइ भन्छ के बोल्ने, म गएँ।
सोल्टी सोल्टी भन्नु ल, सोल्टी। नमस्ते सोल्टी।
अङ्कल भनेर को हो त्यो? को who is she?
यता मेरो सोल्टी हो कि नभन्न बिचरा, मेरो सोल्टी हो।
Excuse me, I just want to see her यार. Who is she? She is telling that uncle, huh?
अनि किन भनेको?
Excuse me, what's her name? उहाँको नाम के हो?
यो बुढा
बुढा भनेर त्यो त अति भयो कि, त्यति साह्रो डाइरेक्ट चाहिँ नभनौ होला।
बिचरा फेरि हजुरको बुढीले मलाई भुतान आयो भने है, त्यसो नभन् के।
बे भएन र, बे भएन र।
एकचोटि यसो उहाँ देखाइदिनु न, हेर्न मन लाग्यो यार, को र सिकाउनु त्यस्तो यार। एक्सक्युज मी, हेलो, नमस्ते हजुर।
नमस्ते।
ए के नमस्ते छड्के छ्या। उहाँको नाम चाहिँ के?
अमिषा,
अमिषा पटेल। के अरे
अमिषा थापा। राम राम भाउ जस्तो।
अमिषा बोर्डर फिल्मको हिरो नि।
जे नि भन्न मिल्छ ल। अब तपाईँहरूले चाहिँ नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, अरू केही होइन। हजुर
उड़ जा काले कावा में तो। ल हुन्छ पुरमजी, साह्रै खुसी छ, नाइस टु मिट you.
एकदम रमाइलो गर्नुभयो। कस्तो नास्टी मिस्टी हो र, बोल्नु बोल्नु पो हुन्छ त नि,
म होइन, आज म चाँडै सुत्नुपर्छ,
किन सुन्दा लाग्यो?
भोलि चाहिँ म गाउँ जानु लाग्यो, त्यही भएर म अरू बेलामा गेम खेलेर बस्ने मान्छे, आज म खासै गेम खेल्दिनँ पनि, किनभने आज म चाँडै सुत्नुपर्छ कि भोलि बिहानै उठ्नुपर्छ।
नेक्स्ट टाइममा गेम खेल्नुपर्छ ल सोल्टी।
जिन्दगीले गेम खेला, के गेम खेल्नुहुन्छ यार?
ए
सोल्टी भने फका हेर्न मलाई।
अँ
ल हुन्छ, म जान्छु ल भाइ, नमस्ते।
फलो ब्याक दिनुहोस् न, फलो ब्याक दिनुहोस् न सोल्टी।
सोध्नै पर्दैन, राम्ररी मान्छे दिइहाल्छ नि। नै जिस्केको, सरी, नै जिस्केको, सरी म भाइ। ल
जानु होला सस।
दिन्छु होला। पनिसमेन्ट गेम बिहान खेलेको दाइ होइन, यस्तो जाँड खाने पनिसमेन्ट खेलेको म त।
जाँड खाने नखाऊ यार,
किन
जाँड नखाऊ क्या,
किन
फेरि मान्छे भएर कहाँ रक्सी खानु, जाँड रक्सी
छ्या, कस्तो छोरी मान्छे भएर जाँड रक्सी खानु, छोरी मान्छे खान मिल्दैन।
अरूलाई नखाऊ, यस्तो खानु नभन्ने बेलामा उल्टे खाने। हामी छोरा मान्छे अरू बाहिर बाहिर खाए पनि लाइफमा चाहिँ नखाऊ यार,
के छोरा के हुन्छ त्यो लाइभमा खाँदाखेरि?
बच्चा बुच्ची लाइफमा चाहिँ के सिक्ने भन्दा
बरु बाहिर चाहिँ खानु हुँदैन, लाइभमा खाँदा के हुन्छ? बाहिर चाहिँ खानु हुँदैन बरु। सुन्नु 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 सुन्नु, बाहिर लाइभमा खायो भने त घरभित्रै खाइन्छ, लाइभमा बस्छ। बाहिर खायो भने त ओहो यो फल्नाको छोरी त बाहिर यसरी जाँड रक्सी खाएर यस्तो लडिरहेको रहेछ, यस्तो भइरहेको रहेछ भन्छन्। लाइभमा खायो भने त के घरभित्रै हुन्छ, केही गर्ने होइन, केही जाने होइन।
सकेसम्म कोही पनि नखाऊ बहिनी। अब लाइफमा खाए पनि फेरि बच्चाले लाइभ हेरेर मान्छे
होइन, मैले अस्ति नै एकचोटि चाहिँ छोडेको थियो, अनि फेरि दसैँ आयो, फेरि त्यहीदेखि सुरु गरेँ कि।
लास्ट खान्छ बहिनी तिमीले यार।
त्यहाँदेखि चाहिँ मैले सुरु गरेँ हो कि फेरि के गर्नु, सबले खान्छन् खाउ खाउ भन्छन् दसैँमा त के गर्नु।
के गर्ने यस्तै बहिनी,
अब जडिया केटी, अब मलाई जडिया भने पनि भन, नभने पनि नभन, म जसले जस्तो नजरले हेर्छु म त्यस्तै छु। हो।
दुनियाँ के त्यसो कि
अनि रोबिन दाइले अब यस्तो जुङ्गा हेर्दाखेरि अलिकति राम्रोसँग हेर्दाखेरि कलौटे जस्तो देख्छ, अनि कलर अब देख्नेले त कलौटे जस्तो देख्छ, अब जसले जस्तो नजरले हेर्छ त्यस्तै देख्ने, देख्नेले रोबिन पनि देख्छ, नदेख्नेले कलौटे पनि देख्छ।
पागल तारिफ गरेको कि बेइज्जत? तारिफ गरेको कि बेइज्जत गरे यार बहिनीले यार।
तारिफ गरे मैले।
तारिफ भन्नु नगर भन्नु भने मजाले तारिफ गरिरहेको छ, गर भने लास्टमा कलौटे जस्तो भन्नु कम्पेयर गरेर यार। हल्का त टिकटकै भयो नि, हल्का त इज्जत छ नि बहिनी यार। आँखाले नमस्ते गरेर झ्याप्छौ क्या?
नेवार भाइ, नेवार भाइ रे होइन, अनि फलोवर्स चाहिँ 11.1K followers रहेछ, 11 11 चाहिँ ए 95 रहेछ। ल ऐ,
यो कति हो? यो कति हो?
तैँले जस्तो नजरले देख्छ म त्यस्तै त्यस्तै म त्यस्तै हो भाइ, त्यस्तै भनिन्छ भाइ, त्यस्तै भनिन्छ, त्यस्तै भनिन्छ, त्यस्तै भनिन्छ।
ए
तैँले गर्छस् चाहिँ के, तैँले नाच्छस् चाहिँ के? हँ?
बहिनी
ल, अलिकति भन्ने पनि एउटा सीमा हुन्छ नि।
खाली पेटमा जान नखा भनेको होइन मैले।
कस्तो र त जतिखेर मान्छे लागेको हुन्छ भनेको के? एक दिन खायो भन्दैमा त्यो के एक महिना अब त्यो वर्ष दिनै अब त्यो जाँडै लागिरहेको हुन्छ।
कति बोलेको छ्या।
अलिकति यहाँ घाउ आएको भएर अलिकति बोल्न मिल्दैन क्या।
4जना जोड नर्मल गेम।
आमा पनि टुप्पै पाएको छन्। पख एकजना जोड्छु।
कोही छ?
कसलाई जोइन गर्ने ल?
केटी जोडा केटी
यो दाइले त केटी बाहेक त अरू त हुनु केटा त खोइ के हो के हो।
के चन्दन के फर्याला आउँछ र?
चन्दनसँग चाहिँ जोडेको देख्छु है म।
चन्दन खेमे भाइ, अमित दाई, राम लक्ष्मण
के खानु भयो र?
के होइन भट्ट सट्ट किन के साराजी हालखबर सन्चै हुनु तपाईँ?
दाइले त मलाई कहिल्यै लिनु हुँदैन यार, सन्चै छु नि, के गर्नु?
दाई भनेपछि कसले लिन्छ यार?
हेब्या हो।
म दाई भने केटी मान्छेलाई गेस्टबाट त हटाइदिइहाल्छु अनि।
आमामा, त्यसो भए के भन्नु त नि?
कमसेकम रुबेनजी त भनिदिनुहोस् यार, राम्रो राम्रो केटी मान्छे दाई भनिदिनु that.
Okay रुबेनजी, देख्नु म्याच खेल्ने हो।
ओए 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 श्रेष्ठजी, तेरै छ होला, तेरै सुताउन जा, तेरै मुताउन जा, तेरै जेसुकै गर्ने यार।
म त नर्मल खेल्छु, म त ए बहिनी
तँ अर्काको लाइफमा आएर अर्काले मलाई जज गर्ने काम किन गर्छ क्या तँ जाठा?
लुच्चा
कमेन्ट नपढ न बहिनी यार, औडा पागल
साला आलु जिन्दगी मेरो हेर्ने भए राम्रो हिसाबले मेरो लाइफ हेरेर बस होइन।
बहिनी।
अहिले फेरि कसम ब्लक खान्छ है, ब्लक खान्छ साला।
बहिनी प्लिज यार, छोड न त्यस्तो भ्यू कमेन्ट हेर्ने होइन कि बहिनी यार,
उजी जस्तो कमेन्ट गर्दै नबस यहाँ।
होइन के हो, होइन के हो?
यसो हेऱ्यो भने फेरि
पब्लिकसँग मुखमुखी लाग्ने होइन कि बहिनी, चुप लागेर बस न आफ्नो उ गरेर यार। एक एक कमेन्ट हेरेर बसिरहेको छ बहिनीले यार।
दाइले लक्ष्मी कलेक्सन, लक्ष्मी कलेक्सन कसको कलेक्सन हो? किन रिसाएको डन बेबी, किन रिसाएको डार्लिङ?
को हो डन बहिनी? लक्ष्मी त डन ओए,
हजुर
यो लक्ष्मी कलेक्सन को हो र?
एक्स
कसको?
पैसा नसैसा टिकट ट्यास ट्यास यहाँ
तपाईँको
कसले भन्थ्यो यहाँ?
तनाव भइरहेछ, एक्लै पैसा छैन।
मैले भनेको नि।
म चिन्दिनँ नि उहाँलाई, को हो र?
दाइको सेकेन्ड ह्यान्ड बुढी भन्दै है यहाँनिर हो, तपाईँको बुढी छ?
तेरो बाउले भन्थ्यो यहाँ। सारा यार प्लिज यार, स्टप this यार।
ल ल ल, सरी सरी, म पढ्दिनँ कमेन्ट तपाईँहरूको, अहिले मसँग रिसाउनुहुन्छ। म्याच खेलिदिउँ म।
तपाईँले काजु बदाम खाँदै हुनुहुन्छ अरे हो?
काजु बदाम होइन बहिनी,
के हो र?
अरे के भनौँ यार, दालमोट हो के?
Guys, keep tapping.
काजु बदाम खाएपछि त एलर्जी आउँछ भन्छ केटा मान्छेलाई।
एलर्जी कि इनर्जी? आइया, काजु बदाम खाएर एलर्जी आउँछ अरे, इनर्जी भनेको एलर्जी।
हिमालीजी के छ गाइस?
आइया डन। ए बहिनी इनर्जी हो कि आउने एलर्जी होइन यार। यो सरदीले सिकाउन् क्या हो? इनर्जी भन त।
इनर्जी।
यस्ता मान्छे जापाना गएर के गर्ला यार, एलर्जीलाई इनर्जीलाई एलर्जी भन्छ यार। लास्ट हजे बहिनीले यार,
चलिरहेछ हल्का हल्का, जेआरजी चलिरहेछ अलिअलि। Guys double tap double tap double tap double tap double tap लिइदिनु भएन त तपाईँ।
कति पैसा कमाउन हतार छ्या। डन,
हजुर
कोही बेला फेरि पैसा कमाउन एकदम हतार छ है।
हतार छ के गर्नु, मलाई हतार भएको छैन, उनीहरूले हतार हुन्छ।
ओ साराजी
हजुर
कति बोले हो यसो कहिले कहिले मिठो मिठो कुरा गर्नु, कति पैसा कमाउन पछि लाग्यो यार।
ल ल भन्नु न, सुनिरहेको छु, ल भन्नु भन्नु।
तपाईँ कहाँ हुनुहुन्छ आज भोलि?
म घरमै छु नि, के गर्नु तपाईँ कहिले जिन्दगीमा मलाई जोइन गर्नु हेप्नु भयो भने ठिक छ, पक्नु, मेरो पनि कुनै दिन आउँछ नि, 2-3 हजार।
किन अहिले राता खारौ त?
मलाई त कहिले लिनु हुँदैन हौ तपाईँले।
टाउका निधारमा देखाएर बस्ने मान्छेलाई कसले लिन्छ?
अनलिमिटेड देखाएर बसेछ नि त नि, के के देखाएर बस्नुपर्ने हो त?
फुल फ्रेममा आउनु पर्यो नि त, अलिकति गेम खेल्ने मान्छे ए ए गरेर बसेको छ यार।
ओहो यहाँ हेर्नु फेरि म यसरी बसिदिनु पर्ने, यसरी यसरी।
हो यसरी बस्नु अनि छ्या के देखाएको भयो भयो नै नि।
कमर
डन बहिनी, डन बहिनी, ओ डन बहिनी सुन्नु न,
कहिले काहीँ त हजुर।
अस्ति एकजना पाकिस्तानी केटीसँग गेम खेलेको म है,
अँ अँ अँ
15,000 स्कोरले म जालीवाला मुजुरा लाएर नाचिदिन्छु भने 15,000 स्कोरमा ल्याएकै डबल ट्याप गरी 7,000 मान्छे डबल ट्याप गरेर ल्याएँ।
अँ
तेरीमा 81 तो केटी नाच्न आइ पागल,
जालीवाला मोजा।
जालीवाला बाहिर जालीवाला त के लागि कि पागल ब्रानालाई कि यार
आमा
साँच्चै बहिनी यार, ए भन्दाखेरि लाज लाग्छ मलाई, अप्ठ्यारो लाग्छ होइन, तर पनि म तिन छक परेँ। त्यस्तो गर्दा पनि टिकटकले केही आइडी खाइदिएन यार। जुन छोरी मान्छेले
केही पनि थिएन, बस जालीवाला मात्रै केही थिएन।
जालीले मान्छे जुन छोरी मान्छेले अब आफ्नो बच्चालाई दुध खुवाउँछ नि,
अँ
अझ यो यसको त टुप्पो के देखाइ कि बाउलाई। म त बहिनी यति तिन छक परेँ यार, हे बाबा हो यो केटीको को आइमा यो भन्छु, अझ झमझम नाच्ने। साँच्चै बहिनी गफला भन्यो होला मेरो बेला सोध होइन, म तिन छक परेको बहिनी यार। त्यस्तो गर्दा पनि टिकटकले आइडी नखाने यार, हाम्रो भए कस्तो हुन्थ्यो।
छ्या,
सबैकै बहिनी बाहिर जालीमा छेकेको पुरै।
सबै
बाहिर त सुरुवाल पनि थिएन।
ऊ चाहिँ बहिनी ऊ हो क्या, तेस्रो लिङ्गी हो,
अँ ए ए ए
अनि तेस्रो लिङ्गी हो, खै कता के सुई सुई लाएर यस्तो बनाएको भन्थे।
दाइले त राल चुहायो होला नि त एक घुड्की त,
छ्या,
बेम गर्छ तिमी यस्तो थोडी सबैजना यार, कस्तो रियाल चलाउने हो भने
कि भातृ चाहिँ कि राल चुहाउनु भयो भन्नु न त।
कस्तो कहिले बिहा नगरेर नदेखाएर आफ्नै श्रीमती कस्तो हो र कोही कुरा गरेको। हाम्रो त 16-17 वर्ष उमेरमा आएको त्यस्ता हेर्ने बित्तिकै रियाल नि। हामी बुढो भइसक्यो, अब हाम्रो परिवार छ, हाम्रो श्रीमती छ, त्यो नौलो कुरो होइन। तर मैले भन्न खोजेको के त, जालीवाला लाउँछु भने जालीवाला त भित्र लाउँछु, म त सिम्पल होला, भित्र के कपडा लाउनु, त्यसका बाजे छोरी मान्छेको इन्दर नलाइकन आयो कि यार। जाली पनि मात्र बहिनी यार, म त एकैछिन त ओहो के भने यार, म
किन्नरले कहाँ इन्नर लाउँछ त हौ।
इन्नरलाई कहाँ इन्नर
छैन होला है।
ल खा
इन्नरलाई कहाँ इन्नरलाई।
हामी कस्तो अगाडि बसेर आएको।
खत्तम भइहालेछ नि त्यसो भने त।
ओइ के लगाएको यो इफेक्ट पछाडिको?
यो आफै आएको ज्ञानमा।
हेलो, को कति राम्रो को हो?
चाइनिज भन्नु
हेलो हजुर नमस्ते।
ओइ कोरियन जस्तै छ त।
हेलो ओप्पा, म पनि।
सेवा सेवा
हेलो, तपाईँको नाम के हो?
रोशनी,
म पनि बिटिएसको फ्यान हो है।
म बिटिएसको फ्यान होइन भनेको।
प्लिजका सुनेका गाना
केसका सुनेका गाना हुँदैछ? गिरिसका नै सुनेका।
दाइ त्यो किरिसको सुनेको गाना भने के हो?
एकजना इन्डियाको कताको मान्छे रहेछ कि ऊ चाहिँ
उइ देखि मेरो फोन त ल्याइस्।
अँ
बिचरा खै अब मानसिक सन्तुलन गुम्या हो कि अथवा एउटा झ्यापको तला रक्सी खाएर गएको हो कि। कृष्ण सुनेका गाना सुनेका दिल ना दिया भन्ने कस्तो फिल्ममा गएको छ कि उसले चाहिँ, अनि पछि भाइरल भइदियो कि बिचरा मम्मी चाहिँ लास्टमा अझ ठिकै हो कि बोलो न बोलो न क्या किया ले बेटा भन्छ कि बिच्चा, क्या बोलो न बोलो क्या किया ले बेटा रे। त्यही भएर कृष्ण सुनेको गाना भन्छ कि यहाँ त्यो एउटा भाइरल भयो कि।
ए ए अनि यो हाल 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 भिनाजु भने चाहिँ नेपालीको।
ए जसले हाल उसो सोध यार, मलाई त थाहा हाल भएन के हो यार।
कहिले काहीँ आफूले पातेको पात पनि कुहिएको गु जस्तो गनाउँछ हौ छ्या। कसम भनेको सहन सक्दिनँ।
यस्तो यो हाल हाल भिनाजु, हाल हाल भिनाजु
डन है
हजुर,
के भने हाल हाल भिनाजु अघिदेखि कमेन्ट त्यही मात्रै आइरहेछ त यार।
सारा, यो साराले पाच्छन् कि नै?
क्युटी छी क्युटी छी रे।
जति राम्रै भए पनि पातिहाल्छ नि।
हेलो साराजी, साराजी
डबल ट्याप चाहिँ हान्नु न क्या, कस्तो तपाईँहरू गफ सुन्दै यहाँ डबल ट्याप पनि हान्नु न यार। म चाहिँ थट मात्रै भएको छु यहाँ, म चाहिँ जतिखेर पनि थट मात्रै भयो कि।
कहाँ हाम्रो डबल ट्याप। हेलो साराजी,
हो thank you so much Vijayji.
ए साराको पारा छुट्टै छ हौ, नबोल्नु।
के रे के रे,
ए राम्री मान्छे, जति राम्रो मान्छे पनि पाच्छन् रे।
मलाई त पात्दिनँ कहिले पनि, मलाई त पातै आउँदैन,
फेभिकल चप्काएर हिँड्छौ क्या?
होइन, त्यसमा खोया हाने होला ड्याङ के ड्याङ।
खोइ।
हुन्छ, म लिन आउँछु नि भोलि ल।
मलाई त पात आउँदैन। हाल हाल भिनाजु भनेको भने चाहिँ के हाल हाल भिनाजु भनेको, मैले त केही बुझिनँ यार।
अनि डन कति बजी तिमी गाउँ बसेको?
हजुर भयो 7-8 दिन नि भयो ल, बढी भयो कि?
धेरै भयो क्या हो गाउँको কথা?
अँ धेर भयो।
काठमाडौँ गएपछि लाइभमा आउँछौ?
अँ आउँछु। त्यो काठमाडौँ त म भोलि जान्छु, पर्सि भोलि गएर पर्सि फर्किन्छु कि निकोर्सी फर्किन्छु।
उही साह्रो पसल खुल्ला छ नि मुनि।
ठिक छ, म पनि
काठमाडौँ पनि मलाई दाइले जानु जानु भनेर जान लाग्यो, खैर मलाई दाइले अब
डन
सरप्राइज गिफ्ट पठाउने भन्नुहुन्छ, अब के पो हो?
डन
हजुर
टिकटकमा मेरो लभ पऱ्यो नि फेरि।
कोसँग?
भ्युवर्सलाई सोध न, भ्युवर्सलाई।
त्यो अक्षता राहुलसँग?
ए यार
गाइज कोसँग लभ परेको गाइज रोबिन दाईको? उही चियावाली भन्छ त, को चियावाली भने?
यस्तो राम्रो छ नि,
अहिले भाउजू यो लाइभ हेऱ्यो भने त तपाईँले लखेर्दैन।
यस्तो फिल आएको चिल भएको बेलामा, फिल आएको बेलामा यो बहिनीले बिगार्छ यार। हा अहिले त खाली भएको बोलाउँथेँ म उसलाई, खाली भएको बोलाउँछु है अहिले।
तपाईँ लास्टै बोका हौ दाइ,
के रे
तपाईँ लास्टै बोका हौ।
तिमीसँग रामेको लक्षण लभ पर्दाखेरि बोका नभन्ने। अनि म चाहिँ कसरी भयो त्यस्तो भन्दा?
तपाईँ एकजनासँग मात्र हो र सबैसँग हुन्छ नि?
टिकटकमा कन्टेन्ट यहीँ चल्छ बहिनी, ज्ञान पनि
हो, तर रियलमा चाहिँ नचलाउनु है फेरि।
अहिलेसम्म देखाएको छैन, भेटाएको छैन बहिनी यार।
ए अनि लक्ष्मी कलेक्सनमा त देखेकै छैन भन्नुहुन्छ होला, भेटेकै छैन भन्नुहुन्छ होला है। लक्ष्मी कलेक्सन त भेटेकै छैन नि, कहाँ भेट?
हुन्छ बहिनी, ओके इन the topic है। थाहा बहिनी,
एआईबाट बनाएको भिडियो हो त्यो।
एआईदेखि बनाएको नि बहिनी आजकल त।
हो त्यही त, एआईबाट बनाएको हो।
आजकल त कुनै काण्ड आए पनि ए आइयो भनेर उम्किन पाइयो। ल डन,
ल ल
अहिले चियावालीसँग जोइन बोलाउँछु है।
ल ल ल, मैले हेर्छु ल।
ल बाई, ल बाई, ल साराजी।
ल।
हस् हुन्छ दाइ।